पनि हजुरलाई मजा लाग्यो, हामीलाई त्यसै मजा भइहाल्छ होइन।
अब तपाईँको त अब हामीलाई त त्यसै मजा नि, अब तपाईँको त ल पर्ने भइसक्यो।
हे चम्के पनि एक रुपियाँ दाम छैन, हामी जस्ता लन्ठेको काम छैन, फुल माया नभुल। एक
आजकाल पुन्टी, आजकाल पुन्टी प्रगति भएको छ, संसारमा लम्क्या छ, छाला कालो भाग्य त चम्क्या छ।
अब गीत गाउँदैन हामी नाचे, एक लाइक नि आउँदैन, फुल माया नभुल।
रिस मान्या छौ अर्काको हे रिस मान्या छौ अर्काको देखेर आउनु पर्छ खपरा लेखेर फुल
मायामा नभुल।
एहे त्यसै हैन राजधानी छिरेको, त्यतिसम्म छैनम भोगिरहेको।
ए त्यही भएर क्यामेरातिर भन्दा यतातिर हेर्ने।
अलि पछ्तातिर आँखा गएको छ कि बढी।
ताप्लेजुङको तङबा सुकुटी लैदिउ कि कान्छी चोखो पिरती।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म छु निशा पाखरिन। हामीले चाहिँ नेपाल पर्दामा धेरै किसिमको भिडियोहरू यहाँहरू माझमा राख्ने क्रममा आज पनि एउटा विशेष किसिमको भिडियो चाहिँ यहाँहरू माझमा राख्ने जमर्को गरिरहेका छौँ। अरू बेला चाहिँ हामीले कहिले पनि यसरी माहौलमा बसेर तपाईँहरू समक्ष भिडियो लिएर आएका थिएनौँ। आज भने तपाईँले माहौल हेर्दा पनि अलिकति गेस गर्न सक्नुहुन्छ अथवा हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। हामीले नेपाल पर्दामा पहिलोचोटि घम्साघम्सी दोहोरी होइन, के के भन्छ, घम्साघम्सी दोहोरी नै होला होइन, यो किसिमको एउटा भिडियो लिएर आएका छौँ।
त्यही नै भन्छु।
तपाईँहरूलाई कस्तो लाग्छ? नेपाल पर्दाकै लागि यो चाहिँ पहिलो भिडियो नै हो यस्तो दोहोरीको चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ या राम्रो लागेन त्यो कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टकै अनुसार हामीले चाहिँ अगाडि बढ्नेछौँ भन्दै आजको घम्साघम्सीको लागि चाहिँ हामीसँग को को कलाकारहरू हुनुहुन्छ भनेर तपाईँहरूलाई यता छेउबाट मैले परिचय मागेँ, हजुरलाई दिनुहोस् न है।
ल
नमस्ते, म लोकतथा दोहोरी गायक हिरा केसी प्युठानबाट।
नमस्कार, म लोकदोहोरी गायक रत्न श्रेष्ठ, घर दाङ, अहिले काठमाडौँ बसाइ छ।
नमस्कार, म सुशीला थापा दाङबाट।
हजुर नमस्ते, म लोकदोहोरी गायिका विष्णु सुनार, दाङबाट, अहिले बसाइ चाहिँ काठमाडौँ।
त्यस्तै गरी आज चाहिँ हामीले यता पछाडि पनि देख्न सक्नुहुन्छ, हाम्रो आमा हुनुहुन्छ, एकदमै मजाले नेपाली पोसाक लगाएर होइन चटक्क परेर बस्नुभएको छ। त्यस्तै गरेर बुवा पनि हुनुहुन्छ, उहाँ दिदी पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई पनि यो हाम्रो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु फर्स्टमै म है। आजको कार्यक्रमहरू कस्तो लाग्छ तपाईँहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक सेयर पनि गर्नुहोला। त्यस्तै गरेर हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यो पहिलोचोटि भने मैले फेरि भन्दै के भाका गाउँछौँ आज चाहिँ हामी?
फुल मायामा नभुल, यो पुरानो भाका स्वर्गीय लोकगायक प्रवीण गुरुङले गाउनुभएको अनि बिमा कुमारी दुरा वरिष्ठ लोकदोहोरी गायिका, उहाँहरूको हाम्रो अग्रज स्रष्टा, उहाँहरूको आवाजमा रहेको पुरानो भाका बहिनीहरूले नै यो गाम है ल भन्नु आवाज उठाउनु भयो।
फुलमाया
नारीलाई नै एकदम प्राथमिकता दिँदै बहिनीहरूबाटै गीत उठान गर्न चाह्यौँ हामीले।
हजुर।
हे गाउन भने काठमाडौँ आइया छ, गाउँले गाउँले भेट हुन पाइया छ, फुल मायामा नभुल। काठमाडौँ आइया छ, गाउँले गाउँले भेट हुन पाइया छ, फुल मायामा नभुल। काठमाडौँ आइया छ, गाउँले गाउँले भेट हुन पाइया छ, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे गाउँले चेली सहरमा लजाउँछौ, गीत गाउँछौ कि भात मात्रै बजाउँछौ, फुल मायामा नभुल। सहरमा लजाउँछौ, गीत गाउँछौ कि भात मात्रै बजाउँछौ, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे भन बरु कस्तो गीत चाहिन्छ, जस्तो भन्छौ त्यस्तै गीत गाइन्छ, फुल मायामा नभुल।
ए हो।
कस्तो गीत चाहिन्छ, जस्तो भन्छौ त्यस्तै गीत गाइन्छ,
भन्दा बेहोरै अर्को छ, हाम्रा गाउँकी बाटुली चर्को छ, फुल मायामा नभुल। व्यवहार नै अर्को छ, हाम्रा गाउँकी बाटुली चर्को छ, फुल मायामा नभुल, फुल मायामा नभुल।
यता नजर लायौ कि जस्तो छ, देख्यौ नि दाइ बाटुली कस्तो छ, फुल मायामा नभुल। लायौ कि जस्तो छ, देख्यौ नि दाइ बाटुली कस्तो छ, फुल मायामा नभुल। लायौ कि जस्तो छ, देख्यौ नि दाइ बाटुली कस्तो छ, फुल मायामा नभुल, फुल मायामा नभुल।
एहे तिमलाई कमजोर सम्झिनु भुलै छ, मान्छे सानी फुइ भने ठुलै
छ, फुल मायामा नभुल। सम्झनु भुलै छ, मान्छे यत्री गफ भने ठुलै छ, फुल मायामा नभुल, फुल मायामा नभुल। हो।
हे गीत सुन्दा तिमलाई डर होला, आजकल भाइरल भाकी छिन्था होला, फुल मायामा नभुल। तिमलाई डर होला, आजकल भाइरल भाकी छिन्था होला, फुल मायामा नभुल।
तिमलाई डर होला, आजकल भाइरल भाकी छिन्था होला, फुल मायामा नभुल, फुल मायामा नभुल।
ए कुरै सुन्दा भएको थिए सकमा, ए डान्स गरे नि 50,000 नाग्दिन्छ टिकटकमा, फुल मायामा नभुल। भएको थिए सकमा 50,000 नाग्दिन्छ टिकटकमा, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे जता गयो उतैतिर फिट हुन्छौ, सङ्गत गर तिमी नि हिट हुन्छौ, फुल मायामा नभुल। जतै नि हिट हुन्छौ, सङ्गत गर तिमी नि हिट हुन्छौ, फुल मायामा नभुल। त्यतैतिर फिट हुन्छौ, सङ्गत गर तिमी नि हिट हुन्छौ, फुल मायामा नभुल, फुल मायामा नभुल।
एहे सङ्गत गर्न भनेर आएको, त्यसैले त सँगै गीत गाएको।
फुल मायामा नभुल भनेर आएको, त्यसैले त सँगै गीत गाएको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे रिसै उठ्छ अब गीत गाउँदैन, हामी नाचे एक लाइक नि आउँदैन, फुल मायामा नभुल। अब गीत गाउँदैन, हामी नाचे एक लाइक नि आउँदैन, फुल मायामा नभुल। अब गीत गाउँदैन, हामी नाचे एक लाइक नि आउँदैन, फुल मायामा नभुल, फुल मायामा नभुल।
ए रुगा लाग्दा ख्वाक्क गर्दै चिसोमा काँसे नि फलो गर्छन् यो डल्ली हाँसे नि, फुल मायामा नभुल। चिसोलाई काँसे नि फलो गर्छन् यो डल्ली हाँसे नि, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे रिस मान्या छौ अर्काको हे रिस मान्या छौ अर्काको देखेर, आउनु पर्छ खपरा लेखेर, फुल
मायामा नभुल।
अर्काको देखेर ल्याउनु पर्छ खपरा लेखेर, फुल मायामा नभुल। अर्काको देखेर ल्याउनु पर्छ खप्परमा लेखेर, फुल मायामा
आजकल पुन्टी प्रगति भएको छ, संसारमा लम्क्या छ, छाला कालो भाग्य त चम्क्या छ, फुल मायामा नभुल। प्रगति लम्क्या छ, छाला कालो भाग्य त चम्क्या छ, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे चम्के पनि एक रुपे दाम छैन, हामी जस्ता लन्ठेको काम छैन, फुल माया नभुल। एक रुपे दाम छैन, हामी जस्तो लन्ठेको काम छैन, फुल मायामा नभुल। एक रुपे दाम छैन, हामी जस्तो लन्ठेको काम छैन, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे बसाब तिम्रो मन मनाएर राख्छु मेरै एसिस्टेन्ट बनाएर, फुल मायामा नभुल। तिम्रो मन मनाएर
राख्छु मेरै असिस्टेन्ट
बनाएर, फुल मायामा नभुल।
तिम्रो मन मनाएर राख्छु मेरै असिस्टेन्ट बनाएर, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे त्यसै हैन राजधानी छिरेको, त्यतिसम्म छैनम भोगिरहेको,
फुल मायामा नभुल। राजधानी छिरेको त्यतिसम्म छैन भोगिरहेको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे हे जो पाए त्यसलाई स्याहार्ने होइन, आफ्नै भनेर पो असिस्टेन्ट बनाउँछु भने जो पाए त्यसलाई कहाँ बनाउने, जो पाए त्यसलाई स्याहार्ने होइन भाइ, भलाइको त जमानै छैन भाइ, फुल मायामा नभुल।
हो नि।
स्याहार्ने होइन भाइ, भलाइको त जमानै छैन भाइ, फुल मायामा नभुल। स्याहार्ने होइन भाइ, भलाइको त जमानै छैन भाइ, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे भन त बहिनी के सहयोग पाछ र, लछार पाटो तिमीले के लाछ र, फुल मायामा नभुल। के सहयोग पाछ र, लछार पाटो तिमीले के लाछ र, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे भाइरल भानी छैन दाइकी खास, दिनकै टिकटक पैसाको सत्य फुल मायामा नभुल।
डर दियो त।
छैन दाइकी खास, दिनकै टिकटक
पैसाको सत्यानाश,
फुल मायामा नभुल। छैन दाइकी खास, दिनकै टिकटक पैसाको सत्यानाश, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे गलत देख्यो सानीको नजरले चिन्छन् हे गलत देख्यो सानीको नजरले चिन्छन् मलाई हजारौँ हजारले, फुल मायामा नभुल। सानीको नजरले चिन्छन् मलाई हजारौँ हजारले, फुल मायामा नभुल। सानीको नजरले चिन्छन् मलाई हजारौँ हजारले, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे धेरै चिन्छन् खुसी निलाउला, हाम्रो पनि कसो दिन आउला, फुल मायामा नभुल। खुसी दिन आउला, हाम्रो पनि कसो दिन आउला, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे दुःख पर्दा मै अघि सरुला भनिरहेछु, मै सहयोग गरुला, फुल मायामा नभुल। मै अघि सरुला भनिरहेछु, मै सहयोग गरुला, फुल मायामा।
गाउँदै हिँड्छौँ गाउँ टोलमा लेक लेकै, भन्देऊ न त के गरम एक एकै, फुल मायामा नभुल। गाउँ टोलमा लेक लेकै भन्देऊ हामीले के गरम एक एकै, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे त्यसो भन्दा सित्ती मन रुँदैन, धैर्य गर हार खानु हुँदैन, फुल मायामा नभुल। सित्ती मन रुँदैन, धैर्य गर हार खानु
हुँदैन, फुल मायामा नभुल।
सित्ती मन रुँदैन, धैर्य गर हार खानु हुँदैन, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे छैन हामीलाई हिट हुन परेको, टिकाउ हुन्छ बिस्तारै गरेको,
फुल मायामा नभुल।
हिट हुन परेको
टिकाउ हुन्छ बिस्तारै गरेको, फुल मायामा नभुल। हिट हुन परेको टिकाउ हुन्छ बिस्तारै बढेको, फुल मायामा नभुल, फुल मायामा नभुल।
दर्शकवृन्द, यहाँहरूले हेरिहाल्नुभयो आजको घम्सा घम्सी, स्पेसली अहिले जो चलिरहेको छ ट्रेन्ड टिकटक होइन, त्यही टिकटकमाथिको गीत सुनिहाल्नुभयो। पक्कै पनि यहाँहरूले मन पराउनु भयो होला भन्ने आशा गरेका छौँ। साथै यहाँनिर चाहिँ अहिले हामी उहाँ गायक गायिकाहरूकोमा चाहिँ हामी एकछिनमा आउनेछौँ। त्योभन्दा अगाडि दर्शकहरू जसले चाहिँ श्रोताहरू दर्शकहरू जे भने पनि उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूसँग एकचोटि बुझ्छौँ। दी, हजुरलाई कस्तो लाग्यो?
नमस्ते, मलाई त एकदम राम्रो।
एकचोटि तपाईँको परिचयबाटै जाउँ है।
मेरो पूर्णिमा बुढा मगर, मेरो घर पनि दाङ हो, सबैसँगै हो हामी चारजनाको। एकदम राम्रो लाग्यो। रत्न दाईसँगै पहिलेदेखि हामी पनि सँगै काम गरेको दाई हुनुहुन्छ, बहिनीहरू सबै गाउँले गाउँले पऱ्यौँ, एकदम रमाइलो लाग्यो मलाई।
अब मैले सुनेअनुसार त तपाईँको पनि धेरैवटा गीत आइसकेको छ होइन त, के छ एकचोटि अलिकति जान्छ तपाईँको पनि?
हे व्रत बसे तिम्रै लागि आयो बढोस् भनी, गाह्रो भयो मायालुको दर्शन पाउन पनि, लैजा पति लैजा पति सलल बगेर गैजरा सलल बगेर गैजरा पति। धन्यवाद।
एकदमै मिठो है। अब त्यस्तै गरेर हामी यहाँ बाका पनि आउँछौँ। बा, हजुरको नाम?
मेरो घर ताप्लेजुङ दोखु, वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ। ए भनेपछि गीत कस्तो लाग्यो हजुरलाई चाहिँ यहाँ गीत सुनिराख्दाखेरि?
गीत एकदम राम्रो लाग्यो।
कतिको सुन्ने गर्नुहुन्छ लोकगीतहरू चाहिँ?
खै सराई त मैले सुनेको छैन र पनि अब यहाँ सुन्दाखेरि मलाई साह्रै नै राम्रो लाग्यो।
के यो गीतहरू सुन्दाखेरि तपाईँलाई पनि गाउँ गाउँ लाग्यो कि लागेन त गीत? तपाईँको टाइमहरूमा पनि गीत त गाउनुहुन्थ्यो होला।
मलाई पनि अब यो सुन्दाखेरि गाउँ गाउँ त लाग्छ, तर अब अलिकति बुढो भइएर नि।
एउटा सुनौ न त तपाईँको गीत।
उमेरले डाँडा काटेर।
ताप्लेजुङ जाओस् न हाम्रो बुवाको पनि।
ताप्लेजुङको तङबा सुकुटी लैदिउँ कि कान्छी चोखो पिरती।
यता बाले यसरी गीत गाइराख्नु हुँदाखेरि यता आमा मुख छोपेर मुसु मुसु हाँस्दै हुनुहुन्छ होइन। त्यही त जवानीको याद आएर त्यसै गरी सुकुटी भनेको जस्तै सुटुक्क माया लाउनु हो कि हो त आमालाई।
टुक्का निकाल्नु एकछिनमा बुवा। ल अर्को टुक्का गाइदिनु
आज
खुब लजाउँदै हुनुहुन्छ कि? अर्को गीत पनि सुन्छौँ नि त, एकदम राम्रो गाउनु हुँदो रहेछ।
ए लैदिउँ कि माया चोखो पिरती।
कहिले न मैले गीत गाएको क्या,
त्यो नि अब
गीत गाएको त गीतमा हिँड्ने गरेकै छैन अनि
सधैँ अब गाए जस्तो आउँदैन। हामीहरू अब पहिला पहिला अब सानोमा अलिअलि गुनगुनाउँथ्यौँ होइन, अनि अब त्यहाँदेखि अब ठुलो भएपछि त्यो अब गुनगुनाइएन, अनि त्यतिकै आउँदैन।
सानोमा अलिअलि वस्तु हेर्दा गोठालो गर्दा होला नि।
होइन, तर जे भए पनि हामीले गाउँमा बाजेहरूले गाउने एउटा टुक्का हुन्छ नि, त्यो किसिमको एउटा टुक्का सुन्न पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद है। त्यस्तै गरी म यता आमा कहाँ आएँ है। हजुरको चाहिँ नाम?
मेरो पूर्णमाया तामाङ हो, घर ताप्लेजुङ दोखु।
कस्तो लाग्यो हजुरलाई चाहिँ गीत?
गीत एकदम रमाइलो राम्रो लाग्यो।
हजुरले पनि गाउनुहुन्छ?
होइन, म त कहिल्यै गीत गाएको छुइनँ।
हजुर हजुर, हाम्रो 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 बा चम्किँदै हुनुहुन्छ, फेरि अर्को गीत दिँदै हुनुहुन्छ उहाँले।
ल
गाइदिनु नि एउटा।
ल ल ल, हामी छोपिदिन्छौँ।
हिमालय चुली त्यो पल्लो पाटी जोर ढुकुर कुरलिन्छ, जोर ढुकुर कुर्लिन्छ ए मेरो माया, जोर ढुकुर कुरलिन्छ। राम सुन्दा यो गीतै सुन्दा मनमा तै उरलिन्छ, मनमा तै उर्लिन्छ ए मायालाई मनमा तै उरलिन्छ।
एकदमै राम्रो, किनभने यो चाहिँ पूर्वको ताप्लेजुङको स्पेसल्ली होइन, त्यताको।
हाम्रो त्यो पहिला पहिला नि दोहोरी बस्यो अब उता र यता, अनि यो लामो गायो गायो एकतिरबाट अनि अर्कोतिरबाट, अनि फेरि त्यसको तुक्का मिलाउँदै दिने।
ए जस उहाँहरूले गीत गाएको देख्दाखेरि तपाईँलाई पनि त्यो टाइमको याद आयो, गीत सम्झिनु भयो, गीत गाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबैजनालाई धन्यवाद है।
हवस्।
अब हामी यता कुरा गर्छौँ। अनि भर्खर भर्खर गीत गाउनु भएको, गाइसक्नु भयो होइन, कस्तो छ त, कस्तो अहिले मुड चाहिँ कस्तो छ
ए हामीले गाउँदा हामी गाइराखेको थियौँ है, यो छुट्टै रमाइलो थियो। यता बाले सुनाउँदा यो पूर्वेली भाका एकदमै मनपर्छ, हामी पश्चिमेली मान्छे भए पनि म एकदम गाउन पनि मनपर्छ मलाई, रमाइलो पनि लाग्छ। उहाँले गाउँदाखेरि झन् छुट्टै मजा के, बुढोपाकाहरूबाट केही सिक्न पनि पाइन्छ नि त होइन।
है?
त्यही हो, समग्रमा रमाइलै भयो यो बसाइ पनि। हामीलाई यो अवसर दिनुभएको छ होइन, भाइ बहिनीहरूसँग गाउने यो मौका पाइएको छ, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा जसले रत्न श्रेष्ठ भनेर चिन्नु भएको छ, अझै यहाँको माया पाइयोस्, यहाँकै मायाले गर्दा हामी अघि बढ्ने बाटो खुल्नेछ भन्दै यो कार्यक्रमको पनि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। भाइ बहिनीहरूलाई पनि एकदमै माया आशीर्वाद छ। धन्यवाद।
मैले उतापट्टि छेउमा जान चाहेँ होइन, उहाँ चाहिँ स्पेसल्ली के भन्छ, उहाँ मान्छे पुरै कालो ड्रेसमा हुनुहुन्छ होइन, चस्मा सस्मा ढल्काएर यसो हेर्दाखेरि चाहिँ के भन्छ खासमा, किनभने लोकगीत उहाँ चाहिँ अलिकति पप गानाहरू गाउनु होला जस्तो हुन्छ नि त होइन, फर्स्टमा हेर्दा त उहाँले गीत गाउनु होला जस्तो लागेको थिएन होइन, लोकगीत पनि खत्रै दिनुहुँदो रहेछ। कस्तो लागिरहेछ अहिले तपाईँलाई?
मलाई एकदमै रमाइलो लागिरहेछ, किनभने अब दाइ दिदीहरूसँग गाउन पाउँदा सबै रमाइलो मान्छे छन्, अझ आफ्नै ठाउँको आफ्नै भेगको मान्छे, त्यसै गरी कार्यक्रम प्रस्तोता झनै रमाइलो, एकदमै रमाइलो लागिरहेछ। अब त्यही नै हो।
ए त्यही भएर क्यामेरातिर भन्दा यतातिर हेर्ने
अनि प्रस्तुतिर आँखा गएको छ कि बढी
लौ न, मैले पनि गीत दिनुपर्छ कि जस्तो भयो यहाँ त, हामी दुईजनाकै चलिबस्ला गीत फेरि।
त्यस्तै लागेको छ मलाई पनि, रमाइलो हुन्छ।
जस यो एउटा रमाइलो हो होइन, रमाइलो भइरहेछ, रमाइलो गर्नु पनि पर्छ होइन त। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? तपाईँ चाहिँ अब के भन्छ नि, के अरे छोटा के बडा धमाका भन्छ नि, त्यस्तो टाइपको होइन तपाईँ चाहिँ,
खै अब त्यो त अब हेर्ने दर्शकहरूलाई थाहा होला मैले कस्तो प्रस्तुति दिन्छु के दिन्छु भन्ने। उहाँहरूले दिने नै सल्लाह सुझावलाई नै मनन गर्नुपर्छ हामीले। अब मैले त अब आफूले सके जतिको प्रस्तुति दिन खोजेको हो। सब कुरा हाम्रो भगवान रूपी दर्शकहरूलाई दिन चाहन्छु।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब अग्रज दाई रत्न श्रेष्ठ दाई हुनुहुन्छ, दाईलाई सम्मान छ। अब दाईको पहिल्यैदेखि नै हामी गीत सुन्ने, दाईले गाएको देखेर नै गाएको, आज दाईसँग सँगै सहकार्य गर्न पाइयो, खुसी लागेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
म एउटा के चाहिँ कुरा सोध्न चाहन्छु भने, यहाँ लोकगीतहरू तपाईँहरूले दोहोरी गाउँदाखेरि चाहिँ स्पेसल्ली होइन, अब कुराले त यस्तो घोचपेच हुन्छ नि त, भरे के छ यत्तिकैमा सक्छ कि भरे कोठामा गएर पख तँलाई भन्नेहरू
होइन।
त्यस्तो हुँदैन।
त्यो भनेको हामी भनेको यो जति बेलाको हामी गीत गाउँछौँ होइन, त्यो त्यति बेलाको त्यो समयको पात्र मात्रै हो। हामी यहाँबाट अब यो कार्यक्रम है, यो कार्यक्रमबाट यो ठाउँबाट हामी निस्किसक्यौँ भने विशुद्ध दाइ बहिनी, त्यसपछि दाइ बहिनी
क्यामेरा कट हुने बित्तिकै सक्यो।
दाई बहिनी
होइन, त्योभन्दा पनि अहिले पनि छैन नि त होइन।
छैन छैन, गीतमा सक्यो।
गीतमा थियो, गीत त्यति बेला गीतमा त अब आएको बेला आएको जे अब भन्नाले तथा नाम त्यो चाहिँ भएन होइन, सकेको जति आफ्नो बल चाहिँ देखाउने हो। नाइ पनि बाहिर चाहिँ हामी एकदम विशुद्ध दाइ बहिनी, हामी आफ्नै।
अनि सुन्नु न, यसरी गीत गाउँदा गाउँदै दोहोरीहरू गाउँदा गाउँदै चाहिँ कतिको लभ पर्ने या बिहा गर्ने त्यस्तो सिस्टम चाहिँ हुन्छ कि हुँदैन?
पहिला पहिला अब त्यो उखानै जस्तो भइसक्यो होइन, थियो रे भन्ने जस्तो भइसक्यो। तर पनि कतै कतै फाटाफुट्टा हुन्छ कसैको। ल ठिकै छ, के अरे केटाकेटी गाउने हो होइन, जुवारी हुन्छ, केटाकेटीको केटा केटाको पनि हुन्छ, केटी केटीको पनि हुन्छ। केटाकेटी गाउँदा विपरीत लिङ्गतिर जो आकर्षक हुन्छ होइन, ल त्यसमा कसैको मन जितेर हुन्छ, त्यो पनि हुन्छ। बिरलै अझै कहीँ कहीँ छ त्यस्तो पनि भएको।
भनेपछि पहिला पहिला चाहिँ दोहोरी गाएर हुन्थ्यो भने अहिले चाहिँ कार्यक्रम प्रस्तोता र गायक बिच होला होला जस्तो भएको छ।
तपाईँलाई चाहिँ अल the best.
जस आज मलाई चाहिँ एकदम रमाइलो लाग्यो तपाईँहरूसँग बसेर, तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन।
होइन, हामीलाई पनि हजुरलाई मजा लाग्यो, हामीलाई त्यसै मजा भइहाल्छ होइन।
अब तपाईँको त अब हामीलाई त त्यसै मजा नि, अब तपाईँको त ल पर्ने भइसक्यो।
मङ्सिर आउँदैछ होइन,
लौ न
मङ्सिर आउँदैछ, अब हामीलाई त्यसै मजा।
ल त अब हामी सबैजना मिलेर मङ्सिरमा भोज पनि खाउँला होइन, मिल्यो भने। यो रमाइलो मात्रै हो, सिरियस लिनु होला दर्शकहरूले फेरि होइन। भन्दै के छ, आज हामी छुट्टिन्छौँ त।
ल हुन्छ एकदमै।
ल हस्, धन्यवाद तपाईँहरू सबैजनालाई है त। तपाईँहरूलाई पनि धन्यवाद हेरिदिनु भयो त्यसको लागि। त्यसका साथसाथै उहाँहरूको मैले अघिदेखि बार बार भनिरहेको छु कमेन्ट गरिदिनु होला, किनभने हामीले यो पहिलोचोटि अपलोड गर्दैछौँ लोकगीत चाहिँ होइन। त्यसले गर्दा पहिलोचोटिको प्रोग्राम कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होला र भन्नुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ भन्दै आजको लागि चाहिँ बिदा हुन्छौँ। धन्यवाद।